केही समयको यात्रापछि हामी यति बेला कोहलपुर नगरपालिकाको प्राङ्गणमा आइपुगेका छौँ। गत भदौ 23 र 24 गते जेनजीले गरेको प्रदर्शनमा यहाँ आगजनी र तोडफोड गरिएको थियो। तोडफोड गरेका संरचनाको निर्माण सँगसँगै भएका संरचना हटाई कोहलपुर नगरपालिकाले सेवा आरम्भ गरेको छ। कोहलपुर नगरपालिकापछि यति बेला हामीले राजस्व अनुसन्धान कार्यालय बाँकेको कोहलपुर स्थित कार्यालयमा पुगेका छौँ। कार्यालयले गत 23 र 24 गते जेनजीको आन्दोलनमा लुटपाट र चोरी भएका सामान फिर्ता गर्न पनि कार्यालयले सार्वजनिक सूचना समेत आह्वान गरेको छ। यही सूचनाको आधारमा विभिन्न व्यक्तिहरूले लुटपाट गरेका सामग्री फिर्ता गर्ने क्रम पनि बढ्दै गएको छ। अहिले सुन, चाँदी लगायतका सामग्रीहरू कार्यालयको अभिलेखमा फिर्ता गरिएको रेकर्ड समेत राखिएको छ।
सोही उसपछि पनि आएको थियो, बिचमा पनि हजुर कुर्सी टेबलहरू अनि के कपडाहरू आफै पनि आएको थियो। अनि बिचमा सूचना निकालेपछि पनि आएको छ। अनि हामीले चाहिँ सशस्त्र प्रहरी यो जनपद प्रहरीको सहयोगमै गाउँ गाउँमा गएर माइकिङ पनि गरियो, सूचनाहरू पनि प्रदान गरियो, कोही छन भने दिनुहोस् भनेर। अनि हाम्रो कर्मचारी साथीहरू, हाम्रो एपिएफ साथीहरू पनि गएर आफै पनि गाउँ गाउँमा गएर जस ल्याउने क्रम भइरहेछ।
जेनजी पुस्ताको आन्दोलनसँगै नेपालगञ्ज उपमहानगरपालिकाले आफ्नो भवन बाहिरबाट पाल टाँगेरै 27 गतेदेखि सेवा सुरु गरेको हो। नगरपालिकाले अहिले राजस्व सङ्कलन, नागरिकता सिफारिस र विभिन्न क्यान्सर रोगीका बिरामीहरूलाई पनि सिफारिस दिँदै आएको छ। त्यति मात्र होइन, अहिले यस कार्यालयमा लुटपाट भएका घटनाहरू सार्वजनिक भएसँगै ती व्यक्तिहरूलाई कारबाही गर्न कार्यपालिकाको बैठकबाट सिफारिस गरेर जिल्ला प्रशासन कार्यालयमा पनि पठाएको छ।
27 गतेबाटै हामीले प्रारम्भिक सेवाको यो पाल टाँगेर अस्थायी सेवा प्रवाह स्थल राखेर 27 गतेबाटै हामीले सुरुवात गरेका हौँ र हामीले लगभग 27 गतेबाट उपमहानगरपालिकाको सरसफाइ सम्बन्धी काम त्यो चाहिँ हामीले सुरुमा त्यो काम सुरु गऱ्यौँ। अनि दुईवटा वडा मात्रै हाम्रा 7 र 9 वडामा मात्रै क्षति भएको थियो, अरू वडा हाम्रो क्षति भएको अवस्था थिएन र सबै वडाबाट हामीले कामहरू 27 गतेबाट सुचारू गऱ्यौँ।
जेनजीको आन्दोलन सकिएसँगै यति बेला भारतीय बजारमा किनमेल गर्न आउनेहरूको पनि चहल पहल बढ्दै गएको छ। त्यति मात्र होइन, दसैँको बेला नेपालीहरू भारतीय यो जमुना नाका हुँदै सामानहरू किनमेल गर्न र आउने गरेका छन्। त्यति मात्र होइन, यहाँ भएको प्रहरीले पनि सुरक्षालाई ध्यानमा राख्दै चेक जाँच र निगरानीलाई पनि कडाइ गरेको छ। जेनजी आन्दोलनका क्रममा तोडफोड भएका संरचनाबाट स्थानीय तहले सेवा प्रवाह गर्दै आएका छन्। क्यामेरामा विपिन श्रीवास्तवका साथ जनक नेपाली, एनटिभी कोहलपुर, बाँके।